नमस्कार दर्शक साथीहरू, तपाईहरुलाई स्वागत छ द जीवन गुरुङ सोमा। जानकारीमूलक भिडियो पस्कने क्रममा आज तपाईहरुलाई यस्तो देशको बारेमा जानकारी दिन गइरहेको छु जुन देशमा युरोपको नै सबैभन्दा लामो पुल छ। यस्तो एउटा देश जुन देशको एटिएम मेसिनले 60 वटा भन्दा धेरै सेवाहरू दिन्छन्। एउटा यस्तो देश जुन देशमा विश्वको सबैभन्दा ठुलो अमलेट बनाएर विश्व रेकर्ड राखेको थियो। एउटा यस्तो देश जहाँ 50,000 भन्दा धेरै नेपालीहरू बसोबास गर्छन्। तपाईहरुले अनुमान लगाइसक्नुभयो होला जुन देशको बारेमा कुरा गर्नेछौँ त्यो देश हो पोर्चुगल। साथीहरू, तपाईहरु आफ्नो दिलको धड्कनलाई थामेर राख्नुहोस्, किनकि म आज तपाईहरुलाई लैजाँदैछु पोर्चुगलको यात्रामा। आज हामी पोर्चुगलको इतिहास, यसको उत्पत्ति, साम्राज्य, समुद्री अन्वेषण, संस्कृति र आधुनिक समयसम्मको यात्रामा सहभागी हुनेछौँ। पोर्चुगल सानो भए पनि ऐतिहासिक दृष्टिले निकै ठुलो महत्त्वपूर्ण देश हो जुन युरोपको पश्चिमी किनारमा अवस्थित छ। यसको सांस्कृतिक र ऐतिहासिक योगदानले विश्व इतिहासमा अनन्त छाप छोडेको छ। यो देशको सिमाना उत्तर र पूर्वमा स्पेन, पश्चिम र दक्षिणमा आन्ध्र महासागरले घेरिएको छ। यो देशको क्षेत्रफल 92,200 वर्ग किलोमिटरमा रहेको छ। यहाँको जनसङ्ख्या 1 करोड 3 लाख छ। यहाँ प्रति वर्ग किलोमिटरमा 115 जना मानिसको बसोबास रहेको देखिन्छ। यहाँ क्याथोलिक इसाई धर्म मान्नेहरूको 81% बाहुल्यता छ। यहाँको आधिकारिक भाषा पोर्चुगाली हो। यो भाषा लगभग यहाँको 95% मानिसले बोल्छन्। यहाँको पैसालाई युरो भनिन्छ, जो आजको विनिमय दर अनुसार 1 युरोको नेपाली 163 रुपियाँ 83 पैसा हुन आउँछ। यहाँको साक्षरता दर धेरै उच्च छ। यहाँ 97% जनसङ्ख्या साक्षर छन्। यहाँको शिक्षा प्रणाली धेरै विकसित छ, जसले देशको उच्च साक्षरता दरमा योगदान पुर्याएको छ। पोर्चुगलको इतिहास धेरै पुरानो छ। प्रारम्भमा यहाँ आइबेरियन जनजातिहरू बस्थे, जस्तै लुसिटानी र ग्यालिसियन। 218 ईसापूर्व रोमी साम्राज्यले यहाँ कब्जा गर्यो र लुसिटानिया नामक प्रान्त स्थापना गर्यो। रोमीहरूको पतनपछि भिसिगोथ र पछि मुरहरूले यहाँ शासन गरे। मुरहरूको उपस्थितिले पोर्चुगलको वास्तुकला, कला र कृषि प्रणालीमा ठूलो प्रभाव पारेको थियो। 12औं शताब्दीमा पोर्चुगल राजा एन्फो हेनरिचले स्वतन्त्रता घोषणा गरे। 1139मा पोर्चुगलको राजा घोषित भए र 1143मा कास्टिलसँग सन्धि गरेर राष्ट्रको औपचारिक मान्यता पाए। 15औं शताब्दीमा हेनरिक the नेभिगेटरको नेतृत्वमा पोर्चुगलले समुद्री अन्वेषण आरम्भ गर्यो। यो समय पोर्चुगलका समुद्री मार्गहरू अफ्रिका, भारत र ब्राजिलसम्म फैलिन थाल्यो। पोर्चुगलले विश्वको पहिलो समुद्री साम्राज्य निर्माण गर्यो, जसले ऐतिहासिक रूपमा नयाँ व्यापारिक मार्गहरू खोल्यो। पोर्चुगाली समुद्री अन्वेषणले विश्वमा ठूलो प्रभाव छोड्यो। भास्को दा गामाले भारतसम्म समुद्री मार्ग खोले। पोर्चुगलले अफ्रिका, भारत, मलेसिया, चीन र जापानसम्म व्यापारिक उपनिवेश स्थापना गर्यो। यो समयमा पोर्चुगल विश्वको धनी र शक्तिशाली राष्ट्रहरूमध्ये एक बन्यो। तर सन् 1580मा स्पेनसँग मिलेर 60 वर्षसम्म स्पेनी शासनमा रह्यो। 1640मा पोर्चुगलले स्वतन्त्रता पुनः प्राप्त गर्यो। 1755मा लिस्बनमा विनाशकारी भूकम्प भयो, जसले सहरलाई नष्ट गर्यो र 1910मा पोर्चुगलमा गणराज्य घोषणा भयो। 20औं शताब्दीमा आएर पनि राजनीतिक उथलपुथल भइ नै रह्यो, जसमा सैन्य तख्तापलटहरू भए। पोर्चुगलमा जसमा 17वटा विश्व सम्पदा सूचीहरू छन्। हाम्रो देशमा एटिएमबाट पैसा मात्र निकालेको देख्नुहुन्छ, तर त्यहाँको एटिएम मेसिन यति एडभान्स छ कि 60वटा भन्दा धेरै सेवा लिन सक्नुहुन्छ, जस्तो कि बत्ती, पानीको बिल तिर्नेदेखि लिएर बिमाको प्रिमियर, स्कुल कलेजको फी र डोनेसन पनि एटिएमबाट नै दिन सकिन्छ। युरोपको नै सबैभन्दा लामो पुल पनि यही छ, लिस्बन सहर नजिक भास्को दा गामा ब्रिज। यो पुल टेगस नदीमा फैलिएको छ, जसको निर्माण 1998मा भएको थियो। यो पुलको लम्बाइ 17.2 किलोमिटर रहेको छ। यो पुल युरोपको एक महत्त्वपूर्ण वास्तुकलाको चमत्कार हो र यो पोर्चुगलको लागि गर्वको विषय हो। पोर्चुगलले सेन्जेन सम्झौता 14 जुलाई 1985मा लक्जमबर्गको सेन्जेन सहरमा अनुमोदन भएको थियो। यो क्षेत्र एक प्रकारले संयुक्त मुलुकको नीतिमा सञ्चालित हुन्छ, जस अन्तर्गत यहाँ कुनै आन्तरिक सीमा नियन्त्रण हुँदैन।
तर यहाँ भित्रिने बाहिरिने यात्रुको निम्ति भने सीमा नियन्त्रण अर्थात् राहदानी नियन्त्रण यथावत रहन्छ। पोर्चुगलले 1 जनवरी 1986 को युरोपेली सङ्घको सदस्यता लिएको थियो। पोर्चुगलको अर्थतन्त्रमा सेवा क्षेत्रको ठूलो भूमिका छ, जसमा पर्यटन, वित्तीय सेवा, व्यावसायिक सेवाहरू समावेश छन्। उद्योग क्षेत्रमा पनि यो देश अगाडि छ। पोर्चुगल विश्वको सबभन्दा धेरै कर उत्पादन देश हो। विश्वको कुल उत्पादनको 50% भन्दा बढी उत्पादन यहीँ हुन्छ। यसको प्रयोग वाइन बोतलको बिर्को बनाउन प्रयोग हुन्छ। यो देशको अर्थतन्त्रमा अटोमोबाइल उद्योगको पनि ठूलो भूमिका छ। यहाँ भोक्सवागन जस्ता ठूलो कम्पनीको कारखाना पनि यहीँ छ। यो देश वाइन उत्पादनका लागि पनि अगाडि छ। यहाँको वाइन विश्वभर निर्यात हुन्छ। यहाँको वाइन पोर्ट वाइन, बिन्गो बार्डे नामको वाइन विशेष गरी दक्षिण अमेरिकी देशहरूमा लोकप्रिय छ। यस्तै कृषि क्षेत्रमा पनि निकै राम्रो छ। अङ्गुर, जैतुन, टमाटरका साथसाथै अन्य फलफुल खेतीले अर्थतन्त्रलाई टेवा दिएको छ। यहाँ हरेक वर्ष लगभग 2 करोडभन्दा धेरै पर्यटकहरू घुम्न आउँछन्। आजको पोर्चुगल आधुनिक, स्थिर र पर्यटक मैत्री देश हो। अब लागौँ यो देशको कला र संस्कृतितर्फ। यो देशको सङ्गीतमा विशेष गरी फाडो विश्व प्रसिद्ध छ। त्यस्तै कला क्षेत्रको कुरा गर्दा यहाँका घरका भित्ताहरूमा विभिन्न प्रकारका चित्रहरू बनाएर रङ्गाइएको हुन्छ। खानाको कुरा गर्दा यहाँको मानिसहरू खानामा विशेष रुचि राख्नेहरूमा पर्दछन्। त्यही भएर यहाँ सन् 2012मा यो देशले विश्वको नै सबैभन्दा ठुलो अमलेट बनाएर विश्व कीर्तिमानसहित गिनिज बुकमा आफ्नो देशको नाम लेखाउन सफल भयो। यो 1,45,000 अन्डाको प्रयोग गरेर करिब 6 घन्टा लगाएर 150 जना सेफले तयार पारेको थियो, जसको तौल 6 टनभन्दा धेरै थियो। यहाँको खाना समुद्री खाद्य पदार्थमा आधारित छ। यहाँको लोकप्रिय खानामा बाकालाउ, कान्डो बर्डे, फ्रान्गो ग्रेलान्दो, पास्तेई जे नाता, अरोज डे पेस्काडो आदि खाना पर्दछन्। यहाँको मानिसहरू धेरै मित्रवत र स्वागतशील हुन्छन्। उनीहरू आफ्नो परिवार र संस्कृतिलाई धेरै महत्त्व दिन्छन्। पोर्चुगलको महिलाहरू पनि सशक्त र स्वतन्त्र हुन्छन्। उनीहरूको समाजमा महत्त्वपूर्ण भूमिका हुन्छ। उनीहरू प्रेम र परिवारलाई धेरै महत्त्व दिन्छन्। उनीहरू सुन्दर र आकर्षण हुन्छन्। आफ्नो सौन्दर्यको ख्याल राख्छन् र आफूलाई सजाउन रुचाउँछन्। उनीहरू संस्कृति र परम्पराको सम्मान गर्छन्, त्यसको पालना पनि गर्छन्। त्यस्तै खेल क्षेत्रको कुरा गर्दा विश्व चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डो पनि यही देशको नागरिक हुन्, जसले विश्व फुटबल क्षेत्रमा आफ्नो खेल कौशलको माध्यमबाट दुनियाँभरका खेलप्रेमीको मनमा बस्न सफल भएका छन्। उनले आफ्नो जादुमय खेलबाट 5 पटकसम्म फिफा वर्ष खेलाडीको अवार्ड आफ्नो नाममा लेखाउन सफल भएको थियो। उनले सन् 2008, 2013, 2014, 2016 र 2017मा उत्कृष्ट खेल खेल्दै फिफा वर्ष खेलाडी घोषित भएका थिए। साथै उनी अहिलेसम्मको विश्वको सबैभन्दा महँगा खेलाडी पनि हुन्। हाल उनी साउदी अरबको अल नास्र क्लबमा आबद्ध छन्। अब लागौँ पोर्चुगलमा नेपालीहरूको अवस्थाको बारेमा। हालसम्म करिब 50,000को हाराहारीमा नेपालीको बसोबास रहेको अनुमान छ। धेरैजसो कृषि क्षेत्रमा र होटल, रेस्टुरेन्ट र निर्माण क्षेत्रमा कार्यरत छन्। यहाँ नेपालीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ, तर यहाँ आउने अधिकांश नेपालीहरूको भाषा एक चुनौतीपूर्ण रूपमा देखा परेको छ। नेपालीहरूले यहाँ आफ्नो भविष्य सुरक्षित र सम्मानित बनाउनको लागि यहाँको भाषा जान्नु अपरिहार्य रहेको छ। भाषाको ज्ञानले उनीहरूलाई राम्रो काम पाउन, आफ्नो अधिकार सुनिश्चित गर्न र त्यहाँको समाजमा सम्मानित सदस्य बन्न मद्दत मिल्दछ। साथीहरू, कस्तो लाग्यो आजको भिडियो? कमेन्ट गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला। साथै भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। साथै यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। फेरि भेटौँला।